नमस्कार अनि हार्दिक स्वागत छ जानकारी नेपाल.com हेर्दै हुनुहुन्छ। म एसएस पटेल। विगतको दिनभन्दा आज हामी अलि फरक विषयमा आज यो भिडियो निर्माण गरिरहेका छौँ। आज हामी एकजना विशेष अतिथिलाई निम्ति आएका छौँ। हामीसँग एकजना हुनुहुन्छ माइक्रोसफ्टमा कार्यरत एकजना नेपाली युवा जो अहिले नेपाल छुट्टीमा आउनुभएको छ। उहाँसँग हामी विशेष कुरा गर्ने प्रयास गरिरहेका छौँ। हामीसँग हुनुहुन्छ माइक्रोसफ्टमा कार्यरत एकजना इन्जिनियर राहुल सिंह। स्वागत छ तपाईँलाई।
नमस्कार। सर्वप्रथम एसएस पटेलजीले मलाई यहाँ बोलाइदिनु भएकोमा धेरै धेरै धन्यवाद र उहाँसित कुरा गरेर म आफ्नो जुन जर्नी छ र आफ्नो पढाइ सम्बन्धी कुराहरू म हजुरहरू सामना राख्न प्लेटफर्म पाएकोमा धेरै धन्यवाद दिन्छु।
सन्चै हुनुहुन्छ?
सन्चै।
नेपालबाट सामान्य भनौँ माध्यमिक तहको पढाइ गरेर भारत जानुभयो अनि त्यस पश्चात अब आफ्नो करियरलाई स्थापित गर्नलाई विभिन्न चरण पार गर्दै माइक्रोसफ्टमा कार्यरत हुनुहुन्छ।
हजुर,
कस्तो अहिले अनुभूति हुन्छ यहाँसम्म आइपुग्दा?
राम्रै अनुभूति हुन्छ। सर्वप्रथम यो हाम्रै जितपुरबाट, म जितपुरको केटा र यहाँबाट माइक्रोसफ्टमा काम गर्न पाउँदा चाहिँ खुसी लाग्छ। आफ्नो ठाउँलाई त्यो ठाउँमा गएर रिप्रेजेन्ट गरेर हाम्रो ठाउँका मान्छेहरू पनि राम्रो गर्न सक्छन् भनेर खुसी लागेको छ। सो राम्रै लाग्छ।
सुरुवाती कहाँबाट सुरु भयो तपाईँको स्टडी, कहाँबाट सुरु गर्नुभयो अनि कहाँ गएर माइक्रोसफ्टलाई त्यहाँसम्म पुग्न सक्नुभयो, सफल हुनुभयो?
सर्वप्रथम मैले आफ्नो पढाइ चाहिँ यहीँ जितपुरमा जीवन ज्योति बोर्डिङ स्कुल हुने गर्थ्यो, अहिले पनि छ। त्यहाँबाट मैले आफ्नो स्कुलको पढाइ सुरु गरेँ। त्यसपछि मैले जीवन ज्योतिमा 7 कक्षासम्म पढेर पछि गौतम स्कुल वीरगन्जमा गएँ। अनि त्यसपछि मैले +2 आफ्नो काठमाडौँ निस्टबाट गरेँ। त्यसपछि मैले पुल्चोक इन्जिनियरिङ क्याम्पसमा नाम निकालेर त्यहाँ जोइन गरेँ। त्यो बेलाको परिस्थितिले गर्दाखेरि मलाई सेकेन्ड सेमेस्टरमा हुँदाखेरि इन्डिया जानु पर्यो। हाम्रो एनआइटी भनेर छ, एनआइटी इलाहाबाद भनेर इन्डियामा, म त्यहाँ गएँ। अनि त्यहाँ भएर तपाईँको कलेज प्लेसमेन्ट हुँदै ओरेकल, त्यसपछि जियो हुँदै म माइक्रोसफ्टसम्म पुगेको छु।
पढाइ कुन कुन देशमा गर्नुभयो तपाईँले?
मैले कुल गरेर 3वटा देशमा पढाइ गरेँ, नेपाल, इन्डिया र थाइल्यान्ड। मैले आफ्नो इन्टर्नसिप चाहिँ, इन्जिनियरिङको इन्टर्नसिप चाहिँ थाइल्यान्डबाट गरेँ र मैले एउटा रिमोट मास्टर्स पनि आफ्नो गरेँ युएसको कलेजबाट। त्यो हाम्रो माइक्रोसफ्टको टाइअप भएर त्यहाँबाट मैले आफ्नो रिमोट मास्टर्स गरेँ।
भनेपछि अहिले फुल्ली माइक्रोसफ्टमा कार्यरत हुनुहुन्छ।
हजुर, म अहिले चाहिँ माइक्रोसफ्ट इन्डिया हैदराबाद, मेरो बेस लोकेसन चाहिँ हैदराबाद भयो। अनि म त्यहाँ सफ्टवेयर इन्जिनियरको रूपमा अहिले त्यहीँ कार्यरत छु।
कस्तो छ त्यहाँ कामहरू, कस्तो छ अहिले?
ठिक छ, त्यहाँ चाहिँ तपाईँको एउटा राम्रो कम्पनीले जहिले पनि आफ्नो इम्प्लोइको हेरचाह गर्ने गर्छ। अनि त्यहाँ काम गर्दाखेरि चाहिँ फिल हुन्छ त अलि एम्पावर्ड फिल हुन्छ। अनि त्यहाँ काम गरेपछि तपाईँलाई माइक्रोसफ्टको भन्नाले कुरा गर्दाखेरि, कम्पनीको रूपमा कुरा गर्दाखेरि माइक्रोसफ्टले प्राय डेलिभरेबलको कुरा गर्छ। तपाईँलाई त्यसले तपाईँले आफ्नो हिसाबले त्यसलाई डेलिभर गर्नु भएको छ भने it will always accompany you, अनि उसले जहिले पनि तपाईँलाई साथ दिन्छ। अनि त्यसको लागि त्यही इम्पोर्टेन्ट हो, डेलिभरेबल इम्पोर्टेन्ट हो। त्यो हिसाबले तिनीहरूले सुविधा पनि दिएका हुन्छन्, त्यो हिसाबले तिनीहरूले तपाईँमाथि खर्च पनि गरेका हुन्छन्। सो राम्रै छ, राम्रो छ।
प्राय जसको पनि जो हाई लेभलको स्टडी गरेको छ उसको एउटा सपना हुन्छ माइक्रोसफ्टमा काम गर्ने अथवा विभिन्न अन्य कम्पनी पनि छन् विश्वमा प्रसिद्ध कम्पनीहरू, त्यहाँ काम गर्ने अवसर पायो भने आफूले भाग्यमानी ठान्छन्।
हजुर हजुर हजुर।
तपाईँले त्यहाँसम्म पुग्नको लागि कुन किसिमको कसरत गर्नुभयो, मिहिनेत गर्नुभयो?
त्यो कसरत गर्दा पनि सबभन्दा पहिला त म आफ्नो मेरो शिक्षकहरूलाई भन्छु। मेरो जुन शिक्षकहरू हुनुहुन्थ्यो, मेरो फ्यामिली मेम्बर हुनुहुन्थ्यो, मेरा साथीहरू हुनुहुन्थ्यो, मेरो अहिले जो श्रीमती हुनुहुन्छ उहाँ हुनुहुन्छ, सबैको कन्ट्रिब्युसन इक्वल हुन्छ। मान्छेले कहिलेकाहीँ कस्तो हुन्छ भने सुरुमा एउटा मेहनत गरेर एक ठाउँपछि ऊ हरेस खान्छ, तर तपाईँको एउटा मेहनतले होइन, धेरै तपाईँको मेहनत, धेरै सानो सानो बाटो, धेरै तपाईँको स्टेप्सहरूले गर्दाखेरि एक ठाउँमा पुगिन्छ। सर्वप्रथम त स्कुलमा पनि त्यही हिसाबले मेहनत गरियो। स्कुलमा जब पढ्दाखेरि त्यही हिसाबले मेहनत गरियो।
र एक टाइम पछि के हुन्छ भने स्कुल +2 कलेज पछि के हुन्छ भने तपाईँ एउटा ठाउँबाट ठुलो ठाउँमा जानुहुन्छ, त्योभन्दा झन् ठुलो ठाउँमा जानुहुन्छ। जति तपाईँको ठाउँ ठुलो हुँदै गयो त्यही हिसाबले तपाईँले मेहनत बढी हुने गर्छ। जस्तै कि अब नेपालमा इन्जिनियरिङ इक्जाम दिँदाखेरि पुल्चोक इन्जिनियरिङमा हामीले इक्जाम दिँदाखेरि 12,000 एप्लिकेन्ट थिए र त्यसमा तपाईँको सिट भनेको तपाईँको त्यही 300-400 सिट हुने गर्थ्यो। त्यसपछि अब त्योभन्दा पनि ठुलो, अब जस्तो इन्डियामा गएपछि इन्जिनियरिङ इन्डियाको पपुलेसन अहिले 1.4 बिलियन जति भइसक्यो, अनि त्यो हिसाबले त्यहाँ कम्पिटिसन पनि त्यही हिसाबले बढी हुन्छ। अनि त्यो ठाउँमा गएर तपाईँले त्यही ठाउँको हिसाबले कम्पिटिसनबाट नाम निकाल्नु पर्यो, अनि त्यही हिसाबले आफूलाई प्रिपेयर गर्यो भने सकिन्छ।
भनेपछि हार्ड कतिको छ?
हार्ड मान्छेले सोच्यो कि हार्ड छ भने चाहिँ गाह्रो हुन्छ। मान्छेले गरिराख्यो, उसले चाहिँ कन्सटेन्ट मेहनत आफ्नो गरिराख्यो भने त्यो पुग्छ, जसरी पनि पुग्छ।
अब अहिलेको अवस्थामा राहुल सिंहले आफूलाई आफैले कसरी डिस्क्राइब गर्नुहुन्छ?
हजुर। मेरो बुवाले एउटा कुरा जहिले सानैदेखि सिकाउनुहुन्थ्यो क्या, त्यो हाम्रो गीतामा पनि लेखेको छ, कर्म गर फलको चिन्ता नगर। राहुल सिंह भनेपछि कर्म गर्ने मान्छे हो, फलको चिन्ता खासै उसले गर्दैन, बस आफ्नो कर्ममा उसले ध्यान दिन्छ।
जस्तै मान्छेले भन्छ नि अब राहुल सिंह माइक्रोसफ्टमा काम गर्छ भनेपछि एउटा छुट्टै लेभल, अर्कै लेभलले भन्छ क्या त्यो।
हजुर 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 हजुर
माइक्रोसफ्टमा काम गर्नु भनेको भगवान्लाई भेट्नु सरह मान्छन् के यहाँको मान्छेले खासमा, किनकि माइक्रोसफ्ट सुन्ने बित्तिकै बिल गेट्सको याद आउँछ, माइक्रोसफ्ट अफिस याद आउँछ होइन, प्रायः त्यो युज एजुअल त्यो जुन भइरहन्छ।
हजुर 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 हजुर।
भनेपछि राहुल सिंहले आफूलाई माइक्रोसफ्टमा काम गर्ने एउटा इन्जिनियर, ठुलो इन्जिनियर ठान्छ कि भनेर मान्छेले सोध्छन् कि।
त्यस्तो होइन, यस्तो हुन्छ कि कहिले जहिले पनि आफ्नो रुटसित आफ्नो ठाउँसित जोडेर बस्नुपर्छ। अब माइक्रोसफ्टकै कुरा गर्नुहोस्, गुगलको कुरा गर्नुहोस्, जुन पनि ठाउँमा गएर पनि मान्छेहरूले कन्सट्यान्ट उसले डेलिभर गरिराखेन भने पनि ऊ त बिस्तारै डाउनफल हुन थाल्छ नि। अब आफै भन्नाले त्यो हिसाबले मान्छेमा सोच आउनु भनेको त्यो डाउनफलको स्टार्ट भयो। त्योभन्दा पनि ठुलो कुराहरू छन्। अब तपाईँ हेर्नुभयो भने इन्डियामा इसरो छ, हाम्रो युएसमा नासा छ, रकेट साइन्स जुन भन्छ नि, त्योभन्दा पनि धेरै ठुलो कुराहरू छन्। हामीभन्दा पनि धेरै विज्ञ मान्छेहरू छन्, रिसर्चरहरू छन्। एआई एरियाको कुरा गर्दाखेरि धेरै यस्तो एकाडेमिक्सका मान्छेहरू छन्, प्रोफेसरहरू छन्, हाम्रै नेपालमा प्रोफेसरहरू छन्। जब मान्छे बाहिर जान्छ अनि त्यसपछि फिल हुन्छ कि ऊ कति सानो छ।
यो एजुकेसनको कुरा गर्ने हो भने तपाईँ तिनवटा देशमा पढ्नुभयो, नेपाल, भारत र थाइल्यान्ड। यो तिनटै देशको एजुकेसन सिस्टम कस्तो किसिमको छ, तपाईँले कसरी के पाउनुभयो?
हजुर। एजुकेसन सिस्टमको कुरा गर्दाखेरि चाहिँ हाम्रो नेपालको हेऱ्यो भने हामी बढी नै थियोरिटिकल छौँ, हामी थियोरीमा बढी ध्यान दिन्छौँ। हाम्रो तपाईँको इन्डियातिर गयो या वेस्टर्न कन्ट्रीतिर गयो भने तिनीहरू अलिक इन्डस्ट्री बेस्ड अप्रोच तिनीहरूको बढी छ। जस्तो कि म पढाइ त गरिरहेको छु, तर पढाइ गरिसकेपछि त्यो हिसाबको काम पनि मैले पाउनु पर्यो। अनि हामीले जस्तो कि मैले इन्जिनियरिङ मैले आफ्नो पुल्चोकको पनि हेरेँ, एनआइटीको पनि हेरेँ। पुल्चोकको इन्जिनियरिङमा कस्तो छ भने पढ्ने कुराहरू अथाह छन् है, धेरै कुराहरू त्यसमा पढ्नुपर्ने छ, अनि सब्जेक्ट म्याटरहरू बढी छन्, सब्जेक्ट कन्टेन्टहरू बढी छन्। त्यसले कस्तो चाहिँ के हुन्छ भने आफैले केही कुरा सिक्न चाह्यो, आफैले फ्री टाइम निकालेर केही गर्न चाह्यो भने अलि गाह्रो हुन्छ। अनि हाम्रो कोर्स रिभिजनको पनि कुरा हुन्छ, जुन यहाँ हाम्रो यहाँ पढ्दाखेरि कोर्स रिभिजन त्यति फ्रिक्वेन्टली मैले देख्न पाइनँ। अनि हाम्रोमा कस्तो छ भने अलिकति सरकारी कलेजेसमा अलिकति भन्नाले राजनीतिकरण पनि छ होइन। इन्डिया एनआइटीमा कस्तो मैले डिफ्रेन्स हेरेँ भने कोर्स कन्टेन्टहरू चाहिएको, इन्डस्ट्री एक्सपिरियन्स, इन्डस्ट्री ओरिएन्टेड, अनि कोर्स कन्टेन्टहरू तिनीहरूले त्यो हिसाबले बनाएको हुन्छन् कि पछि गएर त्यहाँ मान्छेहरूले काम गर्न सकोस्। यस्तो होइन कि तिनीहरूको सिस्टममा फ्लस छैन, तिनीहरूको पनि आफ्नै फ्लस छन्, तर ओभरअल यो दुइटा मैले डिफ्रेन्स हेरेँ।
जस्तै यो भिडियो हेरिरहँदा दर्शकले के जिज्ञासा हुन्छ भने के हुनसक्छ भने राहुल सिंह माइक्रोसफ्ट अफिसमा एउटा इन्जिनियर भएर काम गरिरहँदा खासमा काम चाहिँ के गर्नुहुन्छ?
जस्तो कि म चाहिँ अहिले अजियो डिभिजनमा छु। अजियो डिभिजन भनेपछि क्लाउडको डिभिजन हो। क्लाउड भनेपछि हजुरले अहिले धेरैजनाले साधारण रूपमा भन्दाखेरि पहिला चाहिँ कस्तो हुन्थ्यो भने तपाईँलाई आफ्नो फोटो राख्नुपर्ने छ भने फोटो चाहिँ तपाईँले आफ्नो पर्सनल कम्प्युटरमा, आफ्नो फोनमा राख्ने गर्नुहुन्छ। तर क्लाउड भइसकेपछि अहिले गुगल फोटोज भनेर तपाईँको क्लाउडमा हुन्छ, तपाईँले आफ्नो फोनमा राख्नु जरुरत परेन, तपाईँको ल्यापटपमा राख्नु जरुरत परेन। सो क्लाउड अजियोर भनेपछि तपाईँको त्यस्तै एउटा एरिया भयो। अनि म इन्जिनियरको रूपमा त्यही डिभिजनमा काम गर्छु र त्यही रिलेटेड फिचरहरूमा काम गर्ने गर्छु।
जस्तै अब राहुल सिंह माइक्रोसफ्टमा भइरहँदा साथीहरूले अलि रमाइलो गर्नको लागि भए पनि मलाई अलि फुल्ली एक्टिभ मलाई विन्डोजको ऊ दिइहाल भनेर कसैले भन्दैन?
हजुर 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 भन्छ भन्छ। एउटा बहुत राम्रो कुरा उहाँले भन्नुभयो। कस्तो हुन्छ भने त्यसमा धेरै साथीहरू प्राय विन्डोज भयो या अफिस भयो त्यसको कुराहरू आइराखेका हुन्छन्। अनि त्यसमा धेरैजनाले भन्नाले हाम्रो एम्प्लोइमा कस्तो हुन्छ भने पास सिस्टम हुन्छ। पास सिस्टम भन्नाले फ्यामिली पास हुन्छ, फ्यामिली मेम्बरहरूलाई तपाईँ आफ्नो हिसाबले पास दिन सक्नुहुन्छ। तर कस्तो कस्तो क्वेसनहरू पनि आउँछ भने भाइ मलाई अफिस क्र्याक गरिदेऊ, त्यो त मेरो लागि भन्नाले अपराधै जस्तो हुन्छ। किनभने अब माइक्रोसफ्टमा काम गरेर मैले अफिस क्र्याक गर्न मिल्न, त्यसले मलाई यति पैसा दिएर त्यसले इन्जिनियरको रूपमा राखेको छ। सो त्यो हिसाबले अनि त्यो क्र्याक गर्नु पनि एक हिसाबले त्यसमा भाइरसलाई, मालवेयरलाई निम्त्याउनु हो। किनभने कुनै पनि अर्को ह्याकरले तपाईँको क्र्याक भर्जनमा जे पनि राख्न सक्छ अनि त्यो एक्सेस पाउन सक्छ।
जस्तै अहिले हामी जुन युज गर्छौँ माइक्रोसफ्ट अफिस, अब सामान्य अब डाउनलोड गरेर गुगलबाट अब त्यो एउटा कोड पनि दिँदो रहेछ, त्यो आएर हामी एक्टिभ गर्छौँ, त्यो युज गरेर त के फरक छ?
हजुर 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 हजुर। यस्तो छ भन्नाले तपाईँले कस्तो हुन्छ भने कसैले पनि अब जस्तो कि मलाई आफै हेर्नु न, मलाई आफै माइक्रोसफ्टले पैसा दिएर पे गरेर राखेछ, त्यसले भन्नाले आफ्नो प्रफिटको हिसाबले सोध्छ। कुनै पनि जस्तो अर्को एउटा ह्याकरले तपाईँलाई कुनै पनि कुरा फ्रीमा दिइरहेछ भने उसले आफ्नो टाइम खर्च गर्यो, उसले आफ्नो बुद्धि खर्च गर्यो। सो अहिलेको टाइममा चाहिँ भन्नाले त्यो चाहिँ फ्रीमा कुनै कुरा पाइरहेछ भने त क्वेसनेबल नै भयो। तिनीहरूले प्राय के गर्छन् भने एउटा त्यसमा ब्याकडोरहरू राख्न सक्छन्, जसले तपाईँले आफै इन्स्टल गर्नुभयो भने त्यो अलिक अनसेफ हुनसक्छ साधारण रूपमा भन्दा।
भनेपछि डाटा लिक हुने सम्भावना प्रबल हुन्छ त्यसमा। भनेपछि अहिले जुन हामी अफिस युज गर्छौँ त्यो सेफ छैन।
हजुर हजुर भन्न सक् इन केस त्यो भन्नाले अफिसियल छैन भने अनसेफ हुनसक्छ। हजुर
अब म यहाँ जानकारी दिन चाहन्छु, उहाँ नेपाल आइसकेपछि बेला बेला छुट्टीमा नेपाल आउँदाखेरि अवेरनेस धेरै प्रोग्रामहरू चलाउनुहुन्छ, लायन्स क्लबसँग मिलेर अथवा स्थानीय सरकारसँग मिलेर स्कुलहरूमा गएर अथवा विभिन्न सेक्टरमा गएर उहाँले साइबर क्राइम कसरी हुनसक्छ, फिसिङहरू कसरी हुन्छ, त्यहाँबाट कसरी बच्न सकिन्छ उहाँले यो सिकाउँदै र अवेरनेस गर्दै आउनुभएको छ अरूहरूलाई। त्यस विषयमा पनि म बुझ्न चाहन्छु, यो अहिले नेपालमा खास गरी साइबर क्राइम धेरै बढेको छ, जेमा पनि साइबर क्राइम अहिले त फेसबुकमा यस्तो भइसकेको छ कि जे लेख्यो भने पनि मुद्दा लाग्दिने, गएर जेल बस्नुपर्ने अवस्था छ।
हजुर
त्यो कसरी हुन्छ खासमा अहिले?
हजुर हजुर हजुर। सबभन्दा पहिला साइबर क्राइम कसरी हुन्छ भन्दा पनि साइबर क्राइम भने चाहिँ के हो अलि बुझ्नु पर्यो। साइबर क्राइम भन्दा पनि अलि म थोरै इन्फर्मेसन सिक्युरिटी बारेमा भन्छु। इन्फर्मेसन भनेपछि सूचना भयो है। सूचनालाई सुरक्षित गर्नु भनेको इन्फर्मेसन सिक्युरिटी। सूचना तपाईँको धेरै रूपमा हुनसक्छ, तपाईँको डिजिटल रूपमा, तपाईँको फिजिकल रूपमा, जस्तो तपाईँको फोटोले भयो होइन। फोटो भनेपछि तपाईँको डिजिटल फोनमा पनि हुनसक्छ, तपाईँले फोटो चाहिँ प्रिन्ट गरेर पनि राख्न सक्नुभयो, एउटा सूचना भयो होइन। अनि त्यो सूचना अब कस्तो हुन्छ भने त्यसलाई कसरी सेक्योर गर्ने, इन्फर्मेसन सेक्युरिटीले सबै खालको सूचना डिजिटल वा फिजिकलको बारेमा सुरक्षित गर्ने कुरा गर्छ। साइबर क्राइमले के गर्छ, साइबर सेक्युरिटीले के गर्छ भने तपाईँको डिजिटल जुन कुराहरू छ त्यसलाई सेक्योर गर्ने कुरा गर्छ। अनि त्यही भन्दै गर्दाखेरि साइबरमा अब धेरै कुराहरू छन्, धेरै त्यसमा ठुलो एउटा एरिया नै हो। तर हालसालै मैले के हेर्ने गर्छु भने कमन भन्नाले जति पनि इन्जिनियर भएको रूपमा मलाई प्राय मेसेजेसहरू आइराखेका हुन्छन् कि मेरो फेसबुक ह्याक भयो, मेरो ब्याङ्कबाट खाताबाट पैसा गयो, मेरो अकाउन्ट अरू कसैले युज गरिरहेछ, मैले आफ्नो प्राइभेट पिक्चरहरू मेरा लिक भएछन् प्राय बच्चाहरूले। र यसमा थोरै म के जोड्न चाहन्छु भने 95% साइबर क्राइमका केसेस यस्ता छन् जुन मान्छे अवेर भएको भए हुँदैन थियो। 95%।
त्यस्ता समस्याहरू मान्छे केवल उसले के गरिरहेछ, के यसको कुराहरूले प्रभाव हुनसक्छ थाहा भएको भए ऊ त्यो साइबर क्राइममा फस्दैन थियो।
जस्तै अहिले विभिन्न हामी हेर्ने गर्छौँ, अहिले भर्खरै नेपालमै लगातार हरेक हप्तै पछि एउटा एउटा भनौँ न प्राइभेट भिडियोहरू लिक भइरहेको अवस्था थियो, बारम्बार त्यो भइरहेको छ।
हजुर
त्यो खासमा कसरी हुन्छ? अब उसले भन्छ मेरो मोबाइलमा सेभ छ, अरू कहीँ पनि छैन भन्छ, तर त्यो आउट भएको हुन्छ, त्यो कसरी?
हजुर। सबभन्दा पहिला हजुरको च्यानलमाथि एउटा के जानकारी दिन चाहन्छु भने तपाईँ मार्क जुकरबर्गलाई हेर्नुहोस् है, मार्क जुकरबर्गको ल्यापटपलाई हेर्नुहोस् एकचोटि। म धेरै त्यो गुगलमा एभाइलेबल छ, हजुरले हेर्न सक्नुहुन्छ। मार्क जुकरबर्गले आफ्नो क्यामेरामा टेप लाएर बस्छ,
माइकमा पनि स्टिकर लगाएर बस्छ।
माइकमा स्टिकर लाएर बस्छ। मार्क जुकरबर्ग त्योसित न पैसाको कमी छ न इन्जिनियरहरूको कमी छन्, त्यो मान्छेले आफ्नो क्यामेरामा विश्वास गर्दैन है। भन्नुको अर्थ के हो भने तपाईँले यदि कुनै पनि कुरा अब्सिन होइन, शङ्कास्पद कुरा तपाईँले क्यामेरामा क्याप्चर गर्नुभयो भने त्यसलाई धेरै चान्सेस छ कि त्यो इन्टरनेटमा जान सक्छ। एकचोटि त्यो इन्टरनेटमा गइसकेपछि त्यसबाट हटाउने कुनै उपाय छैन। त्यसमा हाम्रो प्रहरी इन्भल्भ हुनुहुन्छ, त्यसमा उहाँहरूले आफ्नो कामहरू गर्नुहुन्छ। तर एउटा इन्जिनियरको रूपले एउटा कुरा इन्टरनेटमा गइसकेपछि त्यसलाई हटाउन बहुत गाह्रो छ।
भनेपछि सिम्पली के बुझ्नु पर्यो भने प्राइभेट कुरा प्राइभेट गर्नु पर्यो, क्यामेरा बाहेक।
एकदम सही भन्नुभयो हजुरले। प्राइभेट यदि कुरा छ भने आफ्नो क्यामेरा अगाडि म के गरिरहेको छु, आफ्नो क्यामेरामा म के हालेको छु, खासमा म आफ्नो बच्चाहरूलाई जुन जुन अहिले भर्खरका बच्चाहरू हुनुहुन्छ, अहिले स्कुलमा हुनुहुन्छ, साइबर क्राइम तपाईँले हेर्नुभयो भने सबभन्दा बढी एक्सपोज हुनु भनेको हाम्रो यङ जेनेरेसन, हाम्रो बच्चाहरू जुन अहिले भर्खरका बच्चाहरू छन् स्कुलमा, कलेजका बच्चाहरू। साधारण रूपमा तपाईँहरूलाई के विनम्र आग्रह छ भने क्यामेरा अगाडि तपाईँ केही पनि यस्तो कुराहरू नगर्नुहोस् जुन यदि बाहिर लिक भयो भने तपाईँहरूलाई गाह्रो हुनसक्छ।
भनेपछि सिधा भाषा मोबाइलमा छ भने जुनसुकै बेला पनि त्यो आउट हुन सक्छ, त्यसको ग्यारेन्टी कोही पनि छैन।
कोही पनि छैन। मार्क जुकरबर्गले त आफ्नो क्यामेरामा विश्वास गर्दैन भने म को हो या अरू मान्छे को हो है।
त्यसले फिसिङ पनि प्राय हेरिरहेको छौँ अहिले, फेसबुकहरू प्राय ह्याक हुने, ह्याक भएर विभिन्न किसिमको भल्गर कुराहरू अपलोड गरिदिने त्यो भइरहेको छ।
हजुर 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 हजुर।
त्यो फिसिङ खासमा कसरी हुन्छ, त्यसको भित्री कुरा के छ?
फिसिङ भनेपछि कस्तो हुन्छ भने तपाईँको धेरै खारे हुन्छ। एउटा त तपाईँको अन कल हुन्छ, एउटा चाहिँ तपाईँको टेक्स्ट बेस्ड हुन्छ। टेक्स्ट बेस्डमा एउटा म साधारण इक्जाम्पल दिन्छु है। मलाई एसएस पटेलजीले मेसेज पठाउनु भयो कि राहुलजी यसो हेर्नु त, यो तपाईँ जस्तै देखाएको छ, तपाईँ हो क्या हो है, त्यस्तो मेसेज आउँछ। अब मलाई त कौतूहलता हुन्छ कि यसलाई के भयो, उहाँले पठाउनु भयो, एकचोटि त हेर्नु पर्यो। अनि मैले के गर्छु भने त्यसमा क्लिक गर्छु। क्लिक गरेर के हुन्छ भने तपाईँको धेरै पनि म्यालवेयर, भाइरस, तपाईँको साधारण अनट्रस्टेड लिङ्क क्लिक गर्ने बित्तिकै तपाईँको सिस्टममा, तपाईँको डिभाइसमा जान्छ होइन। अनि एउटा ट्रिक गरियो, अनि एउटा साधारण त्यस्तै भन्नाले क्लिक गरिसकेपछि त्यसले कहाँ लैजान्छ भने युजर नेम पासवर्ड फेसबुक जस्तै देखिने होइन, सेम फेसबुक जस्तै पेज देखिन्छ।
त्यसमै
अनि तपाईँले युजर नेम पासवर्ड, अब उहाँले के पठाउनु भयो होला, फेसबुकमा छ, यसो युजर नेम पासवर्ड हालिदिउँ न। अनि युजर नेम पासवर्ड हालिसकेपछि त्यो त फेसबुकमा गएको छैन, त्यो अन्त्य ठाउँमा जान्छ होइन। सो यसरी के हुन्छ भने कुनै पनि तपाईँलाई कसैले मेसेज पठाइरहेछ, तपाईँले कसैले फोन गरिरहेछ होइन, फोन गरेर तपाईँलाई केही कुरा गर्न लागिरहेछ, केही कुरा प्रलोभन देखाइरहेछ, तपाईँले तिनीहरूले हतार गर्छन्, गरिहाल्नुहोस् होइन, यो यसमा क्लिक गरिहाल्नुहोस्, यो एक्सन गरिहाल्नुहोस्, हतार कुरा गराउन लाउँछन्। अनि त्यो हिसाबले के हुन्छ भने तपाईँले त्यो एक्सन गर्नुहुन्छ र त्यसले तपाईँको सिस्टममा म्यालवेयर र तपाईँको अकाउन्ट ह्याक हुने धेरै कुराहरू हुनसक्छ।
भनेपछि ब्याङ्कहरू पनि त्यहीँबाट ह्याक हुन्छ।
हुन्छ, ब्याङ्क ह्याक हुने धेरै कुराहरू छन्, धेरै कुराहरूले ब्याङ्क ह्याक हुन्छ। र एउटा साधारण भनेपछि कस्तो हुन्छ भने मान्छेहरूले ब्याङ्क ह्याक गर्न पनि जरुरी छैन, मान्छेहरू यहाँसम्म छन् कि उहाँहरूले आफ्नो ओटिपीसम्म दिएछन् है। अब कसैको फोनमा एउटा ओटिपी आयो, उहाँहरूलाई कन्भिन्स गर्यो, तपाईँले फोन गर्यो कि म यो ब्याङ्कबाट बोल्दैछु। साधारण एउटा इक्जाम्पल मैले दिइदिएँ, उहाँले फोन गर्नुभयो कि म नबिल ब्याङ्कबाट म फोन गर्दैछु, म उहाँको एम्प्लोइ हो, तपाईँको अकाउन्ट ब्लक भइसकेको छ वा तपाईँको अकाउन्टमा 50,000 रुपियाँ आछ र तपाईँ अब प्रहरीको निगरानीमा हुनुहुन्छ, तपाईँले अनब्लक गर्न यो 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 कुराहरू गर्नुहोस्। मान्छे आत्तिन्छ, झन् गाउँघरका मान्छेहरू धेरै आत्तिन्छन्। अनि बिचरा उहाँहरूले जे जे इन्फर्मेसन त्यो मान्छेले माग्छ होइन, स्वतः दिँदै जान्छ,
मान्छे यसरी ट्र्यापमा पर्यो।
ट्र्यापमा परियो। हजुर,
सबै यसलाई समाधान गर्नको लागि मान्छे अवेर नै हुनुपर्छ, यसको बाहेक अरू कुनै विकल्प छैन।
यसको अरू केही विकल्प छैन। हजुर अवेर बस्नुहोस्, हजुर सुरक्षित बस्नुहोस् सकेसम्म। यदि तपाईँलाई अहिले युट्युबमा धेरै अनलाइन ट्रेनिङ भिडियोहरू छन्, ब्याङ्किङमा सुविधा त उसले डिजिटल त दियो, तर तपाईँले त्यो हिसाबले कसरी सुरक्षित हुने भनेर आफै सुरक्षित हुनु पर्यो।
भनेपछि अब फेरि म अलि ब्याक जान्छु, फेरि माइक्रोसफ्टमै जान्छु म।
हजुर
तपाईँ अहिले माइक्रोसफ्टमा कार्यरत हुनुहुन्छ, फ्युचर फिक्स भइसकेको छ, करिब करिब उतै भइसकेको छ।
हजुर हजुर।
नेपालमा आउने सम्भावना कतिको छ अब?
यस्तो छ, हेर्नुहोस्, आफ्नो देश आफ्नो जहिले पनि माया लाग्ने नै हो होइन, जहिले पनि आफ्नो देशको माया धेरै नै हो। अनि हजुरलाई एउटा सानो सन्दर्भ के दिएँ भने, मैले आफ्नो माइक्रोसफ्टबाट बाहिर जाने सम्भावना पनि थियो, मलाई अफर पनि आएको थियो, मलाई युरोपको अफर पनि आएको थियो। तर हाम्रो कस्तो घरमा हाम्रो बुवाले के गर्नुभएको छ भने जति टाढा भयो नि कमसेकम आफ्नो देशबाट नजिक बस्नुपर्छ, त्यो हिसाबले छ। मलाई आफ्नो देशको त्यति नै माया छ र फर्केर मेरो लङ टर्म प्लान यही छ कि आफ्नै देशमा केही गरौँ र आफ्नो हिसाबले केही यहीँ गरौँ भन्ने छ।
यहाँको यो राजनीतिक अस्थिरताले गर्दा तपाईँ आउन सक्ने सम्भावना छ?
दुःख लाग्छ। हेर्नुहोस्, वास्तवमा भन्दाखेरि एउटा नेपाल छोड्नुपर्ने बाध्यता राजनीतिक अस्थिरता पनि थियो, पुल्चोक मेरो छोड्ने बाध्यता त्यो पनि थियो र अहिले फेरि हामी त्यही अहिले हेर्दाखेरि त्यही अवस्थामा छौँ। तर हामी पोजिटिभ हुनुपर्छ, हामी होपफुल हुनुपर्छ र हाम्रो आशा छ कि धेरै राम्रो प्रगति हुन्छ र युवाहरू फर्किने वातावरण बन्नेछ।
पक्कै पनि यहाँसम्म पुगिरहँदा देशको अवस्था के छ त्यो पक्कै पनि बुझ्नुहुन्छ तपाईँले। राजनीतिक अवस्था के छ, तपाईँलाई कस्तो लाग्छ?
राजनीतिक अवस्था हेर्नुहोस्, सिम्पल रूपमा भन्दाखेरि अहिले हाम्रो राजनीति धेरै यङ छ। राजनीति अहिले यङ भएको कुराले यसलाई सबैजना मिलेर, हाम्रो राजनीतिकर्मी, हाम्रो जनता, हाम्रो सबैजना मिलेर त्यो यङ एउटा जुन स्थिरता हामीले पाछौँ त्यसलाई सकेसम्म कसरी एउटा स्थिर प्रणाली प्रशासन कुनै पनि एउटा हिसाबले नराम्रो हुँदैन, तर त्यसलाई स्थिर हुनु पर्यो। तपाईँले मलाई फर्किनलाई, हाम्रो युवाहरूलाई फर्किनलाई, हाम्रो कम्पनीहरूलाई यहाँ इन्भेस्ट गर्नलाई सबैले स्थिरता हेर्छन्।
जस्तै अब यहाँको अवस्था हामी के हेरिरहेछौँ भने जो अलि अगाडि बढिरहेको छ राजनीतिक क्षेत्रमा, जो देशको लागि केही सोचेर आइरहेको छ, चाहे जोसुकै पनि होस्, उसलाई तल खसाउनको लागि माथिल्लो जो राजनीतिज्ञहरू जुन हुनुहुन्छ उहाँहरूले धेरै किसिमको रणनीति खेलेर उहाँलाई तल खसाइदिने अवस्था छ अहिले।
हजुर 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 हजुर।
त्यसलाई कसरी हेर्नुभएको छ?
हेर्नुहोस्, मैले यो अवस्थालाई कसरी हेरेको छु भने सबभन्दा ठुलो पावरफुल कुरा भनेको हाम्रो भोट हो, ठिक छ। साधारण रूपमा भन्दाखेरि भोट हो। यदि मान्छे जनचेतना त्यही हिसाबले छ भने तपाईँको एउटा सानो भोटले तपाईँ धेरै कुरा अचिभ गर्न सक्नुहुन्छ। अहिलेको प्रणाली, अहिलेको राजनीतिकर्मीलाई बदलाव लाउनलाई तपाईँकै भोट हो। तपाईँ आफ्नो गाउँमा, तपाईँ आफ्नो क्षेत्रमा, तपाईँ आफ्नो जिल्लामा यदि सही हिसाबले, सही विवेकले, सही तरिकाले आफ्नो भोटको प्रयोग गर्नुभयो भने स्वतः सबै कुराहरू राम्रो हुँदै जान्छ।
मान्छे अब 84 आइरहेको छ, जे गर्नु छ यहीँ गर्नुपर्छ भन्ने विषय हो।
हजुर, म त्यही भन्छु, जनचेतना एकदम हुनु पर्यो। त्यही हिसाबले आफ्नो भोट एकदम किम्ती हो। भोट भने तपाईँको अमूल्य कुरा हो। मेरो भोट अमूल्य हो, म त्यो भोटलाई कसैले पनि लिन सक्दैन। र भोट भनेपछि एकदमै प्राइभेट कुरा हो, कसैलाई पनि थाहा हुँदैन तपाईँले कसलाई भोट गर्नुभयो। तपाईँले स्व इच्छाले जसलाई भोट लाग्छ त्यसलाई दिनुहुन्छ।
अब अन्तिममा एज अ इन्जिनियर, त्यो पनि माइक्रोसफ्टमा कार्यरत एकजना इन्जिनियरले के मेसेज दिनुहुन्छ जनतालाई?
हजुर, म दुईवटा मेसेज दिन्छु। एउटा त जनतालाई के मेसेज दिन्छु भने जनताभन्दा ठुलो कुरा केही पनि हुँदैन। जनता नै सबभन्दा ठुलो, हाम्रो अहिलेको तन्त्रमा सबभन्दा ठुलो भनेको जनता नै हो। तपाईँको भोट भने धेरै नै ठुलो कुरा हो। विवेकपूर्ण आफ्नो भोट प्रयोग गर्नु। र अर्कोमा आफ्नो विद्यार्थी भाइ बहिनीहरूलाई दिन चाहन्छु। विद्यार्थी भाइ बहिनीहरूलाई म के सन्देश दिन चाहन्छु भने बदलाव आउँदैछ हैन। अहिलेको तपाईँले कसरी पढ्दै हुनुहुन्छ, कुन कुराले पढ्दै हुनुहुन्छ, अहिले पढेर मात्रै पुगिँदैन। अहिले पढेर तपाईँले सोच्नुभयो भने म डिग्री लिएर केही गर्न सक्छु भने सकिँदैन। तपाईँले आफूलाई बेस्ट बनाउनु पर्यो। तपाईँले 10,000मा त्यो 5 जनामा हुनु पर्यो, त्यो 1,000मा हुनु पर्यो, अनि मात्रै तपाईँ कम्पिट गर्न सक्नुहुन्छ। लास्टमा अहिले आर्टिफिसियल इन्टेलिजेन्स पनि अहिले धेरै व्यापक रूपमा आउँदैछन्। त्यही भएर आफैलाई सकेसम्म मेहनत गर्नुहोस् र फलको चिन्ता नगर्नुहोस्।
हस्, धन्यवाद।
हुन्छ।
विद्यार्थी भिजामा अस्ट्रेलिया, जापान जाने एकमात्र परामर्श केन्द्र सेन्टर कलेज।